हाम्रो पालामा सानो एउटा अब दुई अर्थ लाग्ने शब्द एउटा निस्कियो भनेदेखि चाहिँ मान्छेले जिब्रो टोक्थे। अब दर्शक पनि त्यस्तैमा रमाउनु थाल्नु भएको छ अहिले। अनि अब त्यस्तो चिज चाहिँ हाम्रो प्लेटफर्मबाट मात्रै आउने होइन कि विदेशी प्लेटफर्मबाट पनि आउँछ। त्यो अब आकाशमा त्यो च्यानलहरूलाई हामीले रोकेर रोक्न सक्दैनौँ होइन। अनि विदेशबाट आउने टेलिभिजनको प्रोग्रामहरूमा पनि दुई अर्थ लाग्ने संवादहरू राखिछोडेको देखिन्छ। अनि त्यो त हाम्रो आकाशभित्र पसिसक्यो। अब अनि हामीले पनि त्यस्तै चिजलाई अनुसरण गरेर दुई अर्थ लाग्ने संवादहरू पनि राख्ने गरेका छन्। अब त्यसमा दर्शकहरू पनि रमाउन थाले क्या अब। अनि त्यो देखाउने मान्छेको मात्रै गल्ती होइन कि दर्शकको पनि गल्ती हो एक किसिमले। अनि तर त्यो चिज चाहिँ अब अलि क्षणिक चिज मात्रै हुन्छ, त्यो झट्ट आउँछ अनि झट्ट हिट हुन्छ अनि त्यसपछि हराउँछ। त्यस कारणले त्यो आर्ट होइन, त्यो चाहिँ अब अर्कै किसिमको कुराहरू भए। तर सबै आर्टिस्टहरूलाई त्यो भन्नु मिल्दैन। अहिले एकदमै राम्रो आर्टिस्टहरूको पनि उदय भइरहेको छ।